सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
शुभ प्रभात, यो CIN को साझा खबर हो। सीता शर्मासँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ।
आज 2078 साल असोज 6 गते बुधबार, सेप्टेम्बर 22 तारिक सन् 2021, नेपाल सम्मत 1141 आश्विन कृष्ण पक्षको द्वितीया तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
अघिल्लो सरकारले नियुक्त गरेका 12 देशका राजदूत फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय। सरकार बनेको 72औं दिनमा एकजना मन्त्री थप्ने सहमति। कांग्रेस नेता खड्कालाई परराष्ट्र मन्त्री बनाउने तयारी।
बुढीगण्डकी जलविद्युत आयोजना बनाउन पेट्रोलियम पदार्थबाट 71 अर्ब कर उठाइयो, तर काम भएन। चीन जोड्ने प्रसारण लाइन डीपीआरमै अड्कियो।
भारतबाट कोरोना विरुद्धको खोप ल्याउन सरकारले पहल थाल्यो। सरकारी खाद्य कम्पनीको बदमासी। 487 मेट्रिक टन कुहिएको चामल बिक्री गर्न सुर्खेत पठाइयो। प्रविधि मैत्री बन्दै स्थानीय तह।
शान्तिपूर्ण प्रस्तावको अनुसरण गर्ने देशसँग काम गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 23 करोड़ नाघ्यो।
र नेपाली राष्ट्रिय फुटबल टिमले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाबमाथि राजस्थानको जित।
सयौं रेडियो, हजारौं रेडियोकर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबभन्दा सुरुमा राजदूत फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंग।
अघिल्लो सरकारले राजनैतिक नियुक्ति दिएका 12 देशका राजदूतलाई मन्त्री परिषदले फिर्ता बोलाउने निर्णय गरेको छ। यो निर्णयसँगै पहिले खाली रहेका 11 देशसहित 23 देशमा नेपाली राजदूत रिक्त हुने भएका छन्। भारत, चीन र अमेरिकामा नियुक्ति पाएका 3 जना मन्त्री स्तरीय राजदूत सहित राजनीतिक आधारमा नियुक्ति भएका सबैलाई बोलाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो।
राजनैतिक नियुक्तिबाट गरिएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने, कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने, औषधि ऐन 2035लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने।
नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराईले भने सरकारले अपरिपक्व र अनुचित निर्णय गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले भने सरकारको प्रतिनिधित्व नगर्ने राजदूत फिर्ता हुने धारणा राख्नु भएको छ। सरकारले रिक्त राजदूत एक साताभित्र सिफारिश गर्ने तयारी गरेको छ। हिजोको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसको जानकारी दिनुभएको छ। तर राजदूत सिफारिशमा गठबन्धनमा रहेका दलहरूबीच सहमति चाहिने भएकाले लम्बिने सम्भावना पनि उत्तिकै छ। सरकारले सिफारिश गरे पनि उनीहरूको संसदीय सुनाइको प्रक्रिया टुंगिन फास्ट ट्र्याकमा गए 15 दिन र बढीमा 45 दिन लाग्नेछ।
प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खाएको 2.5 महिना पुग्नै लाग्दा एकजना मन्त्री थप्ने तयारी गर्नुभएको छ, तर सरकारका 16 मन्त्रालय अझै नेतृत्वविहीन रहनेछन्। संयुक्त राष्ट्रसंघको 76औं महासभामा पठाउन प्रतिनिधि नभएपछि प्रधानमन्त्रीले कांग्रेस नेता नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाउन लाग्नु भएको हो। मन्त्री परिषदले मंगलबार परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली टोली महासभामा पठाउने निर्णय गरेपछि मन्त्रीको टुङ्गो लागेको हो। जसपा अध्यक्ष उपेन्द्र यादवले परराष्ट्र मन्त्रालयमा दावी गरिरहेकै बेला प्रधानमन्त्रीले आफ्नो दलबाट नेता खड्कालाई मन्त्री बनाउन लाग्नु भएको हो। मन्त्री परिषद ढिलाइमा प्रधानमन्त्रीले माधव नेपाल नेतृत्वको नेकपा एस र उपेन्द्र यादव नेतृत्वको जसपाको कारण देखाउँदै आउनु भएको छ। मन्त्री परिषदमा सीट नपाउने नेताहरूले 20% पुर्याएर दल विभाजन गर्न सक्ने आशंकामा यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्न माग गरिरहनु भएको छ।
संघीय संसदमा 21 सांसद रहेको जसपामा 5 जना सांसदले चाहेमै पनि पार्टी विभाजन हुन सक्छ। मन्त्रीपरिषद विस्तारपछि पार्टीमा असन्तुष्टि चुलिने र त्यसले विभाजन निम्त्याउन सक्ने भय यादवमा रहेको छ। यता दल विभाजन सम्बन्धी मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले पनि अहिले नै अध्यादेश खारेज नगर्न नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको आग्रह छ। त्यसैले सरकारले पूर्णता पाउन नसकेको गठबन्धनका नेताहरूको भनाइरहेको छ। सत्ता घटक चार दलीय मन्त्रालय भागबण्डा टुङ्ग्याएर एकैसाथ मन्त्री परिषद विस्तार गर्ने गरी केही दिनदेखि बालुवाटारमा शीर्ष तथा दोस्रो तहका नेताहरूबीच अनौपचारिक छलफल पनि चलिरहेको छ। तर मंगलबार साँझसम्म नेकपा एस र जसपा तत्काल सरकारमा जान तयार भइसकेका छैनन्। यस्तै सत्ता गठबन्धनका चार दलबीच शक्तिशाली र आकर्षक मन्त्रालय लिने होडबाजी पनि उत्तिकै चलिरहेको छ। गृह तथा अर्थ मन्त्रालय सुरुकै दिनमा काङ्ग्रेस र माओवादीले बाँडिसकेका छन्। परराष्ट्र मन्त्रालय पनि काङ्ग्रेसले नै लिएको छ। जसपाका अध्यक्ष यादवले परराष्ट्र मन्त्रालय लिएर आफ्नै नेतृत्वमा पार्टीमा सरकारमा जान चाहेको बताउनु भएको छ। परराष्ट्र काङ्ग्रेसले नछाडेपछि यादव असन्तुष्ट बन्नु भएको छ। त्यसपछि सबैभन्दा बढी तानातानमा भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास र खानेपानी लगायतका बजेट बढिरहेका मन्त्रालयहरू रहेका छन्।
नेकपा एकीकृत समाजवादीले आउँदो निर्वाचनसम्म वाम लोकतान्त्रिक गठबन्धन कायम राख्न प्रस्ताव गरेको छ। हिजोदेखि शुरू भएको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष माधव कुमार नेपालले अहिलेको मोर्चाबन्दी कम्तीमा प्रतिनिधि सभाको पूर्णकाल र आगामी निर्वाचनसम्म राख्नुपर्ने प्रस्ताव गर्नुभएको हो। उहाँले बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा गठबन्धनलाई स्थानीय तहसम्म पुर्याउन आवश्यक रहेको समेत बताउनुभयो। केन्द्रीय कमिटिको बैठकपछि नेता जगन्नाथ खतिवड़ाले सीआईएनसँग भन्नुभयो,
त्यसमा राजनीतिक हाम्रो प्रतिवेदन प्रस्तुत गरियो। अहिलेको अवस्थामा हाम्रा केही दृष्टिकोण, हाम्रो पार्टी निर्माणका केही आधारहरू त्यसमा उल्लेख गरियो। अब हामी एजेन्डाको हिसाबले एउटा समसामयिक प्रस्ताव छ, एउटा राजनीतिक प्रतिवेदन स्वयं भइहाल्यो, त्यसलाई खारेज गर्छौँ। अर्को केन्द्रीय कमिटीको विस्तार छ, अर्को केन्द्रीय कमिटीको कार्यविभाजन, अनि अर्को निर्वाचन आयोगमा चुनाव चिन्ह माग गर्नका निम्ति पत्राचार गर्ने छलफल गरेर यसलाई एउटा आवधिक कार्ययोजना बनाइन्छ।
2071 सालमा विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयार भएको राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना 8 वर्षमा सम्पन्न गर्ने लक्ष्य थियो। तर आर्थिक वर्ष 77-78मै उक्त अवधि घर्कियो। तर अहिलेसम्म आयोजना निर्माणको मोडालिटीसम्म बन्न सकेको छैन। बरु बुढी गण्डकीका लागि भनेर पेट्रोलियम पदार्थमा लगाइएको करबाट उठेको 71 अर्ब पनि अन्यत्रै खर्च गरिसकिएको छ। अहिले त्यस क्षेत्रका नागरिक आन्दोलित बनेका छन्।
कसको कारणले आयोजना ढिला गरेको सरकार?
माइतीघर मण्डला देशकै प्रशासनिक केन्द्र सिंहदरबारको छेउमा छ। यो ठाउँमा दिनदिनै विरोध प्रदर्शनहरू भइरहन्छन्। त्यही मेसोमा गोर्खा र धादिङका 300 भन्दा बढी सर्वसाधारण धरनामा बसिरहेका छन्। उनीहरूको एउटै माग छ, बुढी गण्डकी जलविद्युत आयोजनाको काम अगाडि बढाउनु पर्यो।
घरबारी सबै हामीहरूको त छँदै छैन नि, जम्मै पर्यो नि।
हामी त बुढी गण्डकीको अब पीडित भयौँ अनि त्यसकै लागि आएको। त्यस्तो न अहिलेसम्म हामीलाई सरकारले अब मुआवजा राम्रोसित पनि दिएनन्।
धादिङका धनबहादुर थापाको 3 रोपनी जग्गा र भएको एउटा घर सबै आयोजना निर्माणका लागि सरकारले लिएको छ। मुआब्जा स्वरूप दिने भनेको रकम अहिलेसम्म नपाउँदा उहाँको भोक निन्द्रा नै हराएको छ।
केही थाहै छैन, केही टुङ्गै छैन जीवनको, तनाव लाग्छ नि।
दोलबहादुर छेत्री 75 वर्षको हुनुभयो। उहाँ 2073 साल यता सुकुम्बासी बन्नु भएको छ। कारण उहाँको जायजेथा बुढी गण्डकी जलविद्युत आयोजनाले लिएको छ। 17 रोपनी जग्गाको मुआब्जा पाए पनि नयाँ जग्गा र घर खरिदका लागि त्यो पर्याप्त भएन। घर, गोठ र फलफूल बगैँचाको मुआब्जा अझै नपाएको उहाँको गुनासो छ।
घर नापजाप गरेको छ, पैसा पाएन, किन ढिलो गरेको, मान्छेको आटो पाटो भएको छ, त्यही माग छ हाम्रो।
अहिलेसम्म घर, गोठ, बोट बिरुवाको मुआब्जा नदिएको, सुकुम्बासीलाई मापदण्ड बनाएर मुआब्जा दिने मन्त्री परिषदले निर्णय गरे पनि कार्यान्वयन नगरेको, दर्ता छुट भएका जग्गाको मुआब्जा नदिएको भन्दै प्रभावितहरू सडकमा आएका छन्। बुढी गण्डकी आयोजनाबाट प्रत्यक्ष रूपमा 22,000 घर परिवार डुबान क्षेत्रमा परेका छन् भने 65,000 घर परिवार विस्थापित हुने अवस्थामा छन्। सरकारले समयमा नै मुआब्जा नदिँदा र आयोजनाको काम सम्पन्न नगर्दा उनीहरूलाई जीवन चलाउनै मुस्किल परेको छ। सुशीला श्रेष्ठ, CIN, Kathmandu.
भारतले कोरोना विरूद्धको खोप निर्यातमाथिको प्रतिबन्ध फुकुवा गरेसँगै सरकारले खोप ल्याउन पहल शुरू गरेको छ। भारतले खोप निर्यातमाथिको प्रतिबन्ध हटाएसँगै नेपालले खरिद गरेको कोरोना विरूद्धको कोभिसिल्ड खोपको 10 लाख मात्रा पनि नेपाल आउने बाटो खुलेपछि सरकारले खोप ल्याउन पहल शुरू गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खरिद गरिएको खोप मात्रै नभई थप खोप खरिद गर्ने विषयमा पनि छलफल शुरू हुने सीआईएनसँग बताउनुभयो।
खोप नेपालले खरिद गरिसकेको, भुक्तानी गरिसकेको खोपमा उताबाट फुकुवा भएपछि उताबाट हामी कहाँ पठाउने काम मात्रैको कुरा हो। त्यो आइसकेपछि हामीसँग ढुवानी गर्ने, राख्ने, लगाउने सबै प्रबन्ध छ। उताबाट पठाउने कुरा मात्रै समस्या भएको हो। त्यो खोप आउँछ र त्यसभन्दा बाहेक उताबाट खोप बाहिर अरू देशमा पठाउन सक्ने गरी उहाँहरूले गरिसकेपछि हामीले किनेर ल्याउन पनि सक्ने खालको बाटोहरू खुल्छ, अरू उपायले पनि आउन सक्ने बाटोहरू खुल्छ। त्यो हुँदाखेरि हामीलाई खोप ल्याउन सहज हुने अवस्था बन्छ।
भनेपछि अबको 10 दिनपछि खोप ल्याउन सहज हुन्छ।
छिमेकी मुलुक भारतले आफूले खोप अन्त पठाउने भनेर निर्णय गरेर निर्णय कार्यान्वयनमा ल्याउन थालेपछि हामी कहाँको खोप पैसा भुक्तानी भएको खोप निकै लामो समयदेखि आपूर्तिको पर्खाइको सूची पर्खाइमा छ र त्यसै अनुसार आउँछ, उच्च प्राथमिकताका साथ आउँछ। त्यसभन्दा बाहेक अरू थप खोपको विषयमा त्यसपछि कार्यान्वयन हुने कुरा, त्यसपछि छलफल हुने कुरा, त्यसपछि खरिदको प्रक्रिया अगाडिको कुरा, त्यसपछिको पाटो।
भारतीय स्वास्थ्य मन्त्री मनसुख माण्डव्यले सोमबार पत्रकार सम्मेलन गरी आगामी अक्टोबर महिनादेखि कोरोना खोप निर्यात शुरू गर्ने घोषणा गर्नुभएको थियो।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा चाडबाड लक्षित सुपथ मूल्य पसलमा उपभोक्ताको भिड।
सीमित समयको लागि मात्रै नभएर यो चाहिँ सधैँभरि सरकारले यो यस्तो खालको गरिदियो भने धेरै राम्रो हुन्थ्यो।
सरकारी खाद्य कम्पनीको बदमासी, 487 मेट्रिक टन कुहिएको चामल बिक्री गर्न सुर्खेत पठाइयो। प्रविधि मैत्री बन्दै स्थानीय तह लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सुजन, तिमीले कोरोना विरुद्धको खोप लगायौ त?
छैन नि, यतिन्जेल त लाइएन, खै के गर्ने गर्ने भइरहेछ।
लौ, कस्तो कुरा गरे हो? यस्तो रोगलाई पनि निम्तो दिएर बस्ने हो त? खोपले एक त कोरोना संक्रमण हुनबाट बचाउँछ, फेरि केही गरी कोभिडको संक्रमण भइहाले पनि जटिलता हुनबाट पनि बचाउँछ।
त्यो त सुन्या हो, तर
तर सर केही होइन। खोप लगाएर ढुक्क भएर सुरक्षित भएर आफ्नो पढाइ, व्यवसाय, उज्जवल भविष्य सोच्ने बेलामा खोप लगाउँ कि नलगाउँ भनेर पो सोचेर बस्या रहेछ।
ऊ त्यो आइरहेकी सबी होइन? ओ सबी, हामीलाई नहेरी कता हिँड्या हो?
ए तिमीहरू पो? म त पूर्ण खोप लगाएको जानकारी दिने डिजिटल विधि क्युआर कोडको लागि अनलाइन दर्ता गरी क्युआर कोड समेत पाइसके। म त पढाइको लागि विदेश जाने भएँ नि। खोप लगाएकोले यात्रा गर्न सहज भयो र सबैभन्दा महत्त्वपूर्ण कुरा, खोप लगाएकोले मेरो जीवन सुरक्षित छ र रोगबाट मर्ने सम्भावना कमसेकम नगण्य जस्तै भयो।
धन्न बेलैमा आफ्नो पालोमा खोप लगाएछस्। जे होस्, खोपले स्वास्थ्य मात्र होइन, तेरो सपना पनि बचायो।
हो नि, ल पछि भेटौँला है।
ओहो विनिता, सबीले त मलाई छ्याङ्गै बनाइदिए। खोपले त स्वास्थ्यसँगै अरू कुरालाई पनि फाइदा पुर्याउँदो रहेछ है। अब त म पनि खोप लगाउने हो, भविष्यको सपना सजाउने हो।
कोभिड विरुद्ध खोप लगाऊ, आफ्नो स्वास्थ्य र सपना दुवै जोगाऊ।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सेभ the चिल्ड्रेनद्वारा जनहितमा जारी।
सबैलाई नमस्कार। म अब भूउपयोग ऐन 2076 को दफा 18 बमोजिम स्थानीय भूउपयोग परिषदको बैठक सुरु गर्दछु। यसका लागि म सदस्य सचिवज्यूलाई परिषदको बैठकमा भूउपयोग योजना पेश गर्न हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार। हाम्रो कृषि भूमिलाई जोगाउन, सुरक्षित स्थानमा बस्ती बसाउन अनि विकास कार्यक्रमलाई दिगो बनाउन समुदाय, वडा र पालिका तहमा छलफल गरी तयार पारिएको योजना अनुमोदनका लागि पेश गर्दछु। प्रस्तुत योजनाले हाम्रो कृषि, भू उपयोग, बसोबास र विकास कार्यको सही जग बसाउने विश्वासको साथ योजना स्वीकृतिका लागि अनुरोध गर्दछु।
हरेक स्थानीय तहले भू उपयोग योजना बनाई स्थानीय भू उपयोग परिषद मार्फत स्वीकृति गरी लागू गर्ने व्यवस्थाको कार्यान्वयन गरौँ। आफ्नो भूमिको व्यवस्थित उपयोग गरौँ। भू उपयोग योजना सम्बन्धी सन्दर्भ सामग्री चाहिएमा सामुदायिक आत्मनिर्भर सेवा केन्द्रको फोन नम्बर 01 43 57 005मा सम्पर्क गर्नुहोस्।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाईले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
राजधानी दैनिकको पहिलो पृष्ठमा सरकारी खाद्य कम्पनीको बदमासी, 487 मेट्रिक टन कुहिएको चामल बिक्री गर्न सुर्खेत पठाइयो शीर्षकमा खबर छापिएको छ। सरकारको पूर्ण स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनताको स्वास्थ्यमाथि चरम खेलवाड गर्दै आएको पाइएको छ। आफ्नो गोदाममा रहेको कुहिएको झण्डै 500 मेट्रिक टन बासमती चामल बिक्रीका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेत पठाएकाले सो कम्पनी जनताको स्वास्थ्यमाथि कति गम्भीर छ भन्ने स्वतः प्रष्ट हुन्छ। खाद्य कम्पनीले कर्णालीका दुर्गम जिल्लामा पठाउने उद्देश्यसहित सो चामल सुर्खेत पठाएको हो। खाद्य कम्पनीले सुर्खेतमा बिक्रीका लागि पठाएको कुहिएको त्यही चामल हो जसलाई खाद्य प्रविधि विभागको अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाले खान योग्य नभएको भनेर यसअघि नै पुष्टि गरिसकेको थियो। सो चामलको 10वटा नमूना परीक्षणपछि विभाग सो निष्कर्षमा पुगेको थियो। 40,43,926 रूपियाँ बराबरको 487 मेट्रिक टन बासमती चामल कुहाउने कर्मचारीलाई कारवाही गर्नुको साटो सो कम्पनीले चामल नै कर्णाली प्रदेशका लागि पठाएको हो। कान्तिपुर दैनिकमा डीपीआरमै अड्कियो चीन जोड्ने प्रसारण लाइन शीर्षकमा खबर छापिएको छ। नेपालले भारत र बंगलादेशसँग विद्युत व्यापारका लागि पछिल्लो एक सातामा दुई महत्वपूर्ण उपलब्धि हासिल गर्यो। भारतको बिहार राज्य र बंगलादेशलाई नेपालमा उत्पादित विद्युत लैजान प्रारम्भिक रूपमा सहमति गराएको नेपालले अर्को छिमेकी मुलुक चीनसँगको विद्युत व्यापारमा भने खासै चासो देखाएको छैन। 3 वर्ष अघि सुरु भएको चीन जोड्ने रातामाटे रसुवागढी केरुङ 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माणको कार्य प्रगति भने सुस्त छ। 2045 सालमा राजा वीरेन्द्र सुर्खेत आउने भएपछि नेपाल विद्युत प्राधिकरणले हतार हतार केन्द्रीय प्रसारण लाइन विस्तार गर्यो। त्यसबेला जडित 33 केबी प्रसारण लाइनले नै अहिलेसम्म कर्णालीमा विद्युतको माग पूरा गरिरहेको छ। विद्युत खपतको तुलनामा विद्युत क्षमता नथपिँदा कर्णालीवासीले लामो समयदेखि लोड सेटिङको मार भोगिरहेको खबर पनि कान्तिपुर दैनिकमा नै छ।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा न्याय खोज्न नेपालगञ्जदेखि सिंहदरबारसम्म पैदल शीर्षकमा खबर लेखिएको छ। रूपा गहतराजले नेपालगञ्जबाट लेख्नु भएको खबर हो यो। 5 दिनदेखि उनीहरू पैदल यात्रामा छन्। संयोग मिले खान्छन् नत्र भोकै, जहाँ रात पर्यो त्यहीँ निदाउँछन्। राजमार्गले पोलेर पैतालामा फोका उठेका छन्, तर यात्रा रोकिएको छैन, किनकि दुई महिलाको शंकास्पद मृत्युको अनुसन्धान गर्न हार गुहार गर्दा पनि प्रहरीले बेवास्ता गरेपछि उनीहरूको मन त्यो भन्दा धेरै पोलिरहेको छ। त्यसैले काठमाडौँ पुगेर न्यायको आवाज उठाउने बलियो अठोटका साथ निरन्तर यात्रामा छन् उनीहरू। गत शुक्रबार नेपालगञ्जबाट हिँडेका उनीहरू 5 दिनपछि मंगलबार दाङको भालुबाङ पुगेका छन्। भालुबाङ लुम्बिनी प्रदेशको प्रस्तावित राजधानी हो, तर अधिकारविहीन बनाइएको प्रदेशको अस्थायी राजधानी बुटवल पुगेर पनि उनीहरूको यात्रा रोकिने छैन। मुख्यमन्त्री कार्यालयमा केही दिन धरना दिएर उनीहरू काठमाडौँतर्फ अगाडि बढ्नेछन्। न्यायको यो आन्दोलनमा 11 महिला र साथमा 3 जना पुरुष सहयात्री पनि रहेका छन्। बाँकेको नेवाजी गाउँकी ननकुन्नी धोबी गत साउन 5 गते मृत्यु अवस्थामा फेला पर्नु भएको थियो। झुन्डिएको अवस्थामा घरमै उहाँको शव भेटिएको हो। उहाँले लामो समयदेखि घरेलु हिंसा बेहोर्दै आएको र घटनाको प्रकृति हेर्दा हत्या हुन सक्ने भन्दै अगुवा महिलाले प्रहरी गुहारेका थिए, तर प्रहरीले अनुसन्धानमा जाँगर गर्नुको सट्टा आत्महत्या किटान गर्न हतार गरेको महिलाहरूको गुनासो रहेको छ। त्यस्तै नेपालगञ्ज नगरसँग जोडिएको परसपुर गाउँका एकल महिला निर्मला कुर्मी गत वर्ष मङ्सिरबाट बेपत्ता हुनुहुन्छ। आफन्तले मङ्सिर 16मा नै स्थानीय प्रहरीमा केटानी जाहेरी दिएका थिए, तर अनुसन्धान भएन। अहिले प्रहरीले उहाँको मृत्यु भइसकेको जानकारी दिए पनि मृत्युको कारण के हो, दोषी को हो भन्ने विषय केही पनि भनेको छैन। उहाँको मृत्युको कारण थाहा पाउनुपर्ने माग गर्दै पीडित परिवार र अधिकारकर्मी अहिले प्रदर्शन गरिरहेका छन् र उनीहरू न्यायको यात्रामा निस्किएका छन्। गोर्खापत्र दैनिकमा एउटा खबर लेखिएको छ, प्रविधि मैत्री बन्दै स्थानीय तह शीर्षकको। यो नगेन्द्र सापकोटाले लेख्नु भएको खबर हो। सरकारले तीव्र रूपमा विस्तार गरिरहेको सूचना प्रविधिको विकास र विस्तारसँगै स्थानीय तह क्रमिक रूपमा प्रविधि मैत्री बन्दै गएको त्यस खबरमा उल्लेख गरिएको छ। त्यस्तै अर्को खबर विनियोजन विधेयकको सम्बन्धमा रहेको छ। राष्ट्रिय सभाले विनियोजन विधेयक 2078 स्वीकृत गरेको छ। मंगलबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले विधेयक पेश गर्नुभएको थियो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई राष्ट्रिय सभाको बहुमतले स्वीकृत गरेको छ।
साझा खबरमा अब हेलो सीआईएन सजना तिमल सिन्हाबाट।
नमस्कार, म गणेश ओली, कपुरकोट गाउँपालिका वडा नम्बर 6 सल्यानबाट। हाम्रो यस कपुरकोट गाउँपालिका वडा नम्बर 6 जलबाङ टोलमा विद्युतको पोल गाडेर तार र ट्रान्सफर जोडेको पनि झन्डै एक वर्ष पुग्न थाल्यो। अब लाइन मात्र छोड्न बाँकी छ। बिजुली बत्ती बाल्न अझै कति समय र के का लागि कुर्नुपर्ने हो? जिम्मेवार पक्षबाट उचित जवाफ पाऊँ। धन्यवाद।
तपाईँको प्रश्न हामीले विद्युत कार्यालय सल्यानका प्रमुख धर्मपति यादवलाई सुनाएका छौं।
त्यहाँ गाउँपालिकाले टेन्डर गरेर काम गरेको रहेछ। काम गरेर अब लाइन चार्ज गर्नलाई हामीलाई पत्रचार गरेको हो। हेटौडाबाट जुन टेस्ट रिपोर्ट हुन्छ त्यो टेस्ट रिपोर्ट ल्याउनुहोस् र हामी होइन लाइन चार्ज गरिदिन्छौँ भनेर भनेका थियौँ। पछि उहाँहरूले ट्रान्सफर्मरको ल्याउनु भयो र तारपोलको अझै टेस्ट रिपोर्ट दिनुभएको छैन, इन्सपेक्सन रिपोर्ट दिनुभएको छैन। उहाँहरू त्यो आइसकेपछि तुरुन्तै हामी चार्ज गरिदिन्छौँ।
नमस्कार, म बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 4 बाजुराबाट रविन्द्र पाण्डे। बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा आजसम्म पनि बिजुली बत्ती आएको छैन। गाउँपालिकामा बिजुली कहिलेसम्म पुग्छ होला?
जवाफ दिँदै हुनुहुन्छ हिमाली गाउँपालिकाका उपप्रमुख चन्द्रादेवी बुढा।
बाढीले त्यो क्यानल समेत पनि भत्काइदियो। त्यसैले अहिले ती पाइप निकालेर त्यहाँबाट जडान गरेर फेरि सुरु गर्नुपर्ने भइरहेछ। आजकल त्यो काम सुरु भइरहेछ भर्खरै। हामी जसरी पनि दसैँसम्म बाल्ने भन्ने हो, भएन अब कार्तिक मसान्तसम्म हामी जसरी पनि बाल्ने भन्ने उद्देश्य छ।
नमस्ते, म अछामको रामारोशन गाउँपालिका 4 बाटोरासिनबाट लालबहादुर बोहरा बोल्दैछु। एक वर्षदेखि रामारोशन गाउँपालिकामा विद्युत अवरोध भएको छ। यो विद्युत सुचारू गर्नको लागि स्थानीय सरकारले के कति पहल गर्दैछ, जानकारी पाउँ।
तपाईँको जिज्ञासा मेटाउँदै हुनुहुन्छ अछामको रामारोशन गाउँपालिकाका अध्यक्ष झंकर बहादुर साउद।
योभन्दा अगाडिका हाम्रा लघुहरू पुरै बगाएर लगेका छ। रामारोशन गाउँपालिका अन्तर्गतका सबै लघुहरू कोही पनि एउटा दुईटा बाहेक अरू सबै तपाईँको त ध्वस्तै छन्। यहाँको वडा 4 नम्बर वडामा पनि हामीले केन्द्रीय लाइन लगिसकेका छौँ र त्यसलाई अब जलाउनको निम्ति हाम्रो अब सबै सामग्रीहरू आइसकेको छ। अब हामी यो असोज महिनाभरि दसैँभन्दा अगाडि यहाँहरूले बत्ती पाउनुहुन्छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646मा फोन गरेर आफ्नो सल्लाह, सुझाव, गुनासा, प्रतिक्रिया र जिज्ञासा रेकर्ड गर्न सक्नुहुनेछ।
साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले शान्तिपूर्ण प्रस्तावको अनुसरण गर्ने जुनसुकै देशसँग काम गर्न तयार रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधन गर्दै उहाँले अर्को शीतयुद्ध फेरि नचाहेको भन्दै शान्तिपूर्ण प्रस्तावको अनुसरण गर्ने जुनसुकै देशसँग काम गर्न तयार रहेको बताउनु भएको हो। उहाँले अफगानिस्तानमा 20 वर्षदेखि चलिरहेको संघर्ष सकिएकाले अब शान्ति स्थापनाका लागि कूटनीतिक पहल गर्ने पनि बताउनुभयो। यमनको मध्य क्षेत्रीय प्रान्त मारिबमा सोमबार साउदी अरेबिया नेतृत्वको सैन्य समूहले गरेको कारबाहीका क्रममा कम्तीमा पनि 30 जना हुथी विद्रोहीहरूको मृत्यु भएको सरकारी सेनाले जानकारी दिएको छ। र विश्वभर कोरोना संक्रमितको संख्या 23 करोड नागेको छ। गत 24 घण्टामा विश्वभर 4 लाख बढीमा संक्रमण पुष्टि भएसँगै विश्वभर कोरोना पुष्टि हुनेको संख्या 23 करोड 2 लाख नागेको हो, जसमध्ये 20 करोड 59 लाख मानिसहरू निको भएका छन्। 47,21,000 कोरोना संक्रमितको भने मृत्यु भएको छ।
साझा खबरमा अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टीमले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली टीमले कतारमा ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने जनाएको छ। नेपाल र ओमान बीचको खेल आगामी आइतबार कतार युनिभर्सिटी मैदानमा हुनेछ। साफ च्याम्पियनसिपको तयारीका लागि नेपालले ओमानसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। उज्बेकिस्तानमा भइरहेको एएफसी महिला एसियन कप 2022 छनौटको दोस्रो खेलमा नेपालले हङकङसँग गोलरहित बराबरी खेलेको छ। हङकङसँग गोलरहित बराबरीको खेलसँगै नेपाल एएफसी महिला एसियन कप 2022 को छनौटको समूह चरणबाट बाहिरिएको छ। र Indian Premier League cricket IPL अन्तर्गत गैराती भएको खेलमा राजस्थान रोयल्स विजयी भएको छ। राजस्थान रोयल्सले पञ्जाब किङ्सलाई 2 रनले हराएको हो। राजस्थानले दिएको 186 रनको लक्ष्य पञ्जाबले 20 ओभरमा 4 विकेट गुमाएर 183 रन मात्र बनाउन सक्यो।
सुपथ मूल्य पसल उपभोक्तालाई सास्ती कि सजिलो? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिने क्रम अझै जारी रहेको छ। यस कारणले हामीलाई आफ्नो र आफ्नो परिवारको स्वास्थ्य, रोजगारी, नियमित आम्दानी, भविष्य लगायत विविध विषयका बारेमा सोचेर तनाव महसुस भइरहेको हुन सक्छ।
यस्तो हुनु अहिलेको विषम परिस्थितिमा देखिने सामान्य प्रतिक्रिया हुन्। यस्ता बेला टेलिफोन वा इन्टरनेटका माध्यमबाट हामी आफन्तहरूसँग सम्पर्कमा रहन सक्दछौं।
तर यदि आफूलाई नियमित यस्तो महसुस भएमा मनोपरामर्श र मनोचिकित्सक सेवा लिएर आफूलाई सहयोग पुर्याउन सकिन्छ वा सीएमसी नेपालको पैसा नलाग्ने फोन नम्बर 1660 8352015, 1660 8352015मा फोन गरेर विज्ञहरूबाट परामर्श सेवा लिन सकिन्छ।
हामीलाई विश्वास छ चाँडै हामी सबै मिलेर कोरोना भाइरसको महामारीलाई जित्नेछौं।
सीबीएमको आर्थिक सहयोगमा सीएमसी नेपाल र सीआईएनद्वारा जनहितमा जारी सन्देश।
शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ,
ती व्यक्तिले कानुन त दण्ड भोग्नै पर्छ।
तेजाब हानि शरीरका संवेदनशील अङ्ग,
क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग,
20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ।
तेजाब हानि जसले मानवीय क्षति गर्छ,
तेजाबको कारणबाट पीडितको ज्यान गए,
पीडकलाई हुन्छ ज्यान मारेको सजाय।
कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ,
घटना हुन साथै पहिले उजुर गर्नुपर्छ,
कसुरदार उम्क्यो भने झन विनाश गर्छ।
तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ।
युएनओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब सुपथ मूल्य पसल बारेको प्रसंग। दशैं, तिहार र छठ पर्वलाई लक्षित गर्दै सरकारले देशभरका विभिन्न 78 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। बजारको तुलनामा सुपथ मूल्यमा सस्तोमा सामान पाइने भएपछि सहर बजारका नागरिक उत्साहित भएका छन्। तर यस्ता पसल गाउँ गाउँसम्म सञ्चालन गर्नुपर्ने आम उपभोक्ताको भनाइ छ।
2 केजीकै हाल्नु। 2 केजीको दुईटा।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय थापाथलीमा सुपथ मूल्य पसल सञ्चालन भइरहेको छ। पसलमा सामान किन्नका लागि उपभोक्ताहरूको भीड लाग्ने गरेको छ। अन्य पसलको तुलनामा सरकारले चलाएको सुपथ मूल्य पसलमा खाद्यान्न सस्तोमा पाइने भएपछि उपभोक्ता उत्साहित भएका छन्। काठमाडौँ 32 पुतलीका उष्पा शर्मा।
हामी पनि किन्ने नै हो भने एकचोटि किनिहाल्नु न त, यत्रो गरेको छ सरकारले भनेर। 5 रुपियाँ डिस्काउन्ट छ, युज गरेको छैन, अब युज नगरिकन त के थाहा र, राम्रो छ भनेर सुनेर आएको।
सरकारले चलाएको सस्तो पसलमा चामल, दाल, घिउ, आटा, चिनी, जीरा लगायत खाद्य सामग्री पाइन्छ। जसमध्ये दाल, चामल, चिउरा, आटामा बजार मूल्यभन्दा प्रति किलो 5 रुपैयाँ सस्तो छ भने भटमासको तेल, मासु र कर्णालीको सिमीमा प्रति किलो 10 रुपैयाँ छुट दिइएको छ। अन्य खाद्यान्नमा पनि छुट पाइने भएपछि यस्ता पसलमा नागरिकको भीड लागेको छ।
सीमित समयको लागि मात्रै नभएर यो चाहिँ सधैँभरि सरकारले यो यस्तो खालको गरिदियो भने धेरै राम्रो हुन्थ्यो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 39 जिल्लाको 43 स्थान, साल ट्रेडिङ कर्पोरेशनले उपत्यकाका 11 स्थान र उपत्यका बाहिरका 24 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरिरहेको छ। तर यस्ता पसल सहर बजार केन्द्रित छ, त्यो पनि पर्याप्त नभएको नागरिक गुनासो गर्छन्।
बढी ठाउँमा गर्नु पर्थ्यो, यो त यो एरियाको मान्छेलाई मात्रै भयो नि त। हामी बालाजीको मान्छे त यहाँ भाडा तिरेर सामान यति मात्रै किन्न आउँदा हामीलाई त घाटा पर्छ। प्रत्येक एरिया एरियामा राख्नु पर्थ्यो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द भने चाडबाडको समयमा नागरिकलाई सजिलो हुने गरी सञ्चालनमा ल्याएको यस्ता पसलको संख्या आगामी दिनमा थप्दै जाने बताउनुहुन्छ।
हाम्रो उद्देश्य भनेको मार्केटलाई कार्टेलिङ गर्न नपाओस्, विभिन्न मूल्य बढाए चढाइ गरेर नबेचुन् र तिनलाई कसरी कन्ट्रोल गर्ने भन्ने हाम्रो ध्येय हुन्छ। त्यही अनुरूपले मार्केट इन्टरभेन्सनको काम हामीले गर्ने भएको हुनाले दत्तचित्त भएर हामी लागिरहेका छौँ, निरन्तर खटिरहेका छौँ।
सुपथ मूल्य पसलबाट उपभोक्तालाई फाइदा पुग्ने भएकाले प्रत्येक जिल्लाका गाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्नुपर्ने माग उपभोक्ता तहबाट उठेको छ। उषा तामाङ, CIN, Kathmandu.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईँको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश, घुँडा दुख्ने समस्या भए के गर्ने?
अथवा आँक अथवा अडिर यो जे पाउनुहुन्छ अथवा जे चिन्नुहुन्छ हजुरहरूको घर गाउँमा जे मिल्छ त्यसको पातहरूलाई सङ्कलन गर्ने, सङ्कलन गरिसकेको पातलाई चाहिँ आगोमाथि राखेर तावामाथि राखेर त्यसलाई सेक्ने र सेकिसकेपछि त्यसमा सम्भव भएसम्म तिलको तेल र यदि तिलको तेल छैन भने पनि हल्का तोरीको तेललाई लेपन गरेर त्यो मनतातो हुँदाखेरि नै राम्रोसँग घुँडामा राखेर बाहिरबाट सुतीको कपडाले बेर्ने र यसरी बेरिसकेर पट्टी गरिसकेपछि त्यसलाई चाहिँ आफूले सक्दा र आफूलाई सुविधा भइन्जेलसम्म आगोको कोइला अगाडि राखेर सेकाउने अथवा आगोको कोइला सम्भव छैन भने ग्यासमा इँटालाई तताएर त्यसमा सेकाउँदा पनि हुन्छ। नियमित त्यसरी दिनको दुईचोटिसम्म यसरी गर्दाखेरि चाहिँ घुँडामा दुख्ने समस्याहरूबाट राहत पाउन सक्छौँ।
डाक्टर सबिन दवाडीसँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य मुख्य खबर फेरि एकपटक।
अघिल्लो सरकारले नियुक्त गरेका 12 देशका राजदूत फिर्ता बोलाउने मन्त्री परिषदको निर्णय। सरकार बनेको 72औं दिनमा एकजना मन्त्री थप्ने सहमति। काङ्ग्रेस नेता खड्कालाई परराष्ट्र मन्त्री बनाउने तयारी।
बुढीगण्डकी जलविद्युत आयोजना बनाउन पेट्रोलियम पदार्थबाट 71 अर्ब कर उठाइयो, तर काम भएन। चीन जोड्ने प्रसारण लाइन डीपीआरमै अड्कियो।
भारतबाट कोरोना विरुद्धको खोप ल्याउन सरकारले पहल थाल्यो। सरकारी खाद्य कम्पनीको बदमासी, 487 मेट्रिक टन कुहिएको चामल बिक्री गर्न सुर्खेत पठाइयो।
शान्तिपूर्ण प्रस्तावको अनुसरण गर्ने देशसँग काम गर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। विश्वभर कोरोना संक्रमितको संख्या 23 करोड नाघ्यो।
र नेपाली राष्ट्रिय फुटबल टिमले ओमानसँग मैत्रीपूर्ण खेल खेल्ने। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा पन्जाबमाथि राजस्थानको जित। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ नयाँ पत्रिका दैनिकबाट। कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन छ। यहाँ एकजना राजदूत जस्ता देखिने व्यक्ति छन्, अगाडिपट्टि एउटा चिठी बोकेर बसिरहेका छन्। फर्किआऊ भनेर लेखिएको छ। सरकारले हिजो मात्रै यसअगाडिको सरकारले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता बोलाउने भनेर निर्णय गरेको छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। अनि माथि चाहिँ यस्तो लेखिएको छ, सरुवा चिठी पो रहेछ बार्दलीतिर, मतलब अब बासँगै बार्दलीमा।
हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र सीता शर्मा विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम संवाद प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला।